यस नैटी जीवन योग प्रयोगशालामा उपस्थित हुनुभएका सम्पूर्ण प्रेमल आत्मीय मित्रलाई म जीवन विज्ञानको प्रशिक्षक सुशील अमात्य तथा सम्पूर्ण जीवन विज्ञान परिवार हजुरलाई धेरै धेरै स्वागत तथा हरिओमको नमन टक्राउँछु। हरिओम। सर्वप्रथम जोरदार ताली बजाएर सबैले स्वागत गर्नु। हात रातो हुने गरी, हात रातो हुने गरी जोरदार ताली। शान्त शान्त शान्त। श्रद्धेय गुरुदेवको आशीर्वाद र हजुरको अनुमति लिँदै आजको म योग साधनाको कार्यक्रम सुरु गर्न गइरहेछु। सर्वप्रथम शरीरलाई सहज अवस्थामा ढाड गर्दन शिरलाई सिधा राखेर बस्छौँ। ढाड गर्दन शिरलाई सिधा राखेर बस्छौँ। दुवै हातको चोरी औँला र बुढी औँलाको टुप्पोलाई जोडेर ज्ञान मुद्रामा घुँडामाथि राखौँ र हातलाई चाहिँ आकाशतर्फ फर्काउँ र दुवै आँखालाई बिस्तारै बन्द गरौँ। दुवै आँखालाई बिस्तारै बन्द गरौँ। दुई तिन पटक लामो र गहिरो श्वास, लामो र गहिरो श्वास। श्वास लिँदाखेरि भर्दाखेरि पेट र छाती पुरा पुरा फुल्नुपर्छ र श्वासलाई छोड्दाखेरि पुरा नाभि क्षेत्रसम्म खुम्चिने गरी छोड्नुपर्ने हुन्छ है। दुई तिन पटक लामो र गहिरो श्वास। अब हामी तीन पटक सँगैसँगै प्रणव ध्वनि ओमकारको उच्चारण गर्छौँ। पुरा पुरा श्वास भरौँ, पुरा पुरा श्वास भरौँ। दुवै हातलाई हृदय अगाडि नमस्कार मुद्रामा जोडेर राखौँ र अलिकति शिरलाई झुकाउँदै प्रेम भक्ति भावको साथ अब गुरु वन्दना हामी गुरुदेवलाई अनुसरण गर्छौँ।
ओंकारं बिन्दु संयुक्तं
ओंकारं बिन्दु संयुक्तं
नित्यं ध्यायन्ति योगिनः।
नित्यं ध्यायन्ति योगिनः।
कामदं मोक्षदं चैव।
कामदं मोक्षदं चैव।
ओंकाराय नमो नमः।
ओंकाराय नमो नमः।
गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुर्देवो महेश्वरः।
गुरुर्देवो महेश्वरः।
गुरु साक्षात् परं ब्रह्म।
गुरु साक्षात् परं ब्रह्म।
तस्मै श्री गुरवे नमः।
तस्मै श्री गुरवे नमः। आफूलाई जन्म दिनुहुने प्यारो प्यारो मातापिताको याद गरौँ। हामीलाई शिक्षा दीक्षा दिनुहुने सम्पूर्ण गुरुजनहरूको पनि याद गरौँ। आफूले मान्दै आएको इष्ट देवता, पितृदेवता, कुलदेवताको पनि याद गरौँ र हामीलाई यस अध्यात्मको मार्गमा मार्गदर्शन गर्नुहुने सधैँ गुरुदेवहरूको पनि याद गरौँ र यस अखिल ब्रह्माण्डको मालिक भगवान, यस पृथ्वी माता, सम्पूर्ण देवीगणहरूलाई सम्झँदै आफ्नो शिरलाई झुकाएर धरती माताको चरण स्पर्श गरौँ र केही बेर झुकेरै रहौँ। बिस्तारै श्वास भर्दै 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 सहज भएर उठौँ। हरिओम।
खास मेरो चाहिँ नि भोलिको ऊ हो है। त म आज पेसाले इन्जिनियर पनि हुँ। मेरो चाहिँ आजदेखि चाहिँ नि आज र भोलि 2 दिन चाहिँ इन्जिनियरलाई ट्रेनिङ नगरकोट जानुपर्नेछ, 11 बजीदेखि ट्रेनिङ। त्यस कारण चाहिँ मैले आज अस्ति पनि यहाँले भने यो शनिबार पनि अर्को शनिबार 2 हप्ता चाहिँ म हुँदिनँ, मेरो ट्रेनिङ दिनुपर्ने छ इन्जिनियरलाई। र त्यसले आज म आएँ। सुनिलजीलाई धेरै धेरै धन्यवाद, आज उहाँलाई मलाई पाल दिनुभयो है। त हजुरहरूलाई आज एकदमै महत्त्वपूर्ण हाम्रो जुन जीवन विज्ञानको हाम्रो योग साधनाको जीवन अमृत ध्यान बिधि भन्छ, त्यो गरौँला। त्यो गर्नुभन्दा अलिकति ज्ञानमूलक कुराहरू जुन मैले जानेको छु, हुनसक्छ हजुरहरूले पनि सबैले जान्नुभएको होला, त्यो बारेमा एकदम म तपाईँलाई छोटोमा बताउँछु है। त्यो आज म बताउँदैछु तपाईँलाई के छ, म पेसाले इन्जिनियर पनि हुँ र म मोडर्न साइन्टिफिक वास्तु कन्सल्ट्यान्ट पनि हुँ। चाहिँ दुईवटा वास्तु छ, वास्तु विज्ञान दुईवटा छ, एउटा ट्रेडिसनल वास्तु छ, अर्को मोडर्न साइन्टिफिक ट्रेडिसनल वास्तु छ। म आज हजुरलाई चाहिँ मोडर्न साइन्टिफिक वास्तुको बारेमा बताउँछु। म चाहिँ सबैभन्दा हजुरले वास्तु विज्ञान सबैले बुझ्नुभयो, सबैले जान्नुभएको छ, सबै कति विज्ञ पनि हुनुहुन्छ हजुरलाई। त्यस कारण केही मेरोमा मत भिन्न भयो भने हजुरले मलाई सेयर गर्न सक्नुहुन्छ है। सबैभन्दा पहिला वास्तु भनेको चाहिँ के हो? कुनै पनि चिज सुरु गर्दाखेरि हामीले सबैभन्दा डेफिनेसनबाट जानुपर्ने हुन्छ, डेफिनेसनबाट जानुपर्छ। कुनै पनि व्यक्तिलाई भेट्दाखेरि सबभन्दा पहिला हामीले को भन्ने कुरा नै बुझेपछि बल्ल अनि गहराइमा पुग्नुपर्छ। त्यस कारण डेफिनेसन भेरी सिम्पल छ र साइन्स हो यो चाहिँ, साइन्स है, विज्ञान जोडेको छ कुनै चाहिँ। किनभने हामी सबैजना मान्छे या त स्कुलको लेभलमा, या त क्याम्पसको लेभलमा, या त युनिभर्सिटीको लेभलमा, या त रिसर्च सेन्टरको लेभलमा हामी साइन्ससँग जोडेकै छौँ। र आजको समयमा जसले इन्द्रको बाउ चन्द्रले आए पनि भनेको कुरा चाहिँ यदि साइन्सले चाहिँ बेस्ट र साइन्सले चाहिँ मान्दैन भने हामी विश्वास गर्न गाह्रो पर्छ हामीलाई चाहिँ। हामी सबै साइन्सको विद्यार्थी हौँ है। त्यस कारण वास्तु विज्ञान भनेको के हो भन्दाखेरि एकदम राम्रो। हेर्नुहोस्, हामी 2 मिनट 4 मिनट ढिलो गर्छौँ तर के छ भने सूर्य 1 सेकेन्ड पनि ढिलो गर्दैन, जुन यो हाम्रो पद्धति छ। त्यस कारण वास्तु विज्ञान भनेको के हो भने पूर्वबाट आउने दिशाबाट जुन सूर्य आउँछ नि, सूर्य एनर्जीहरू, पूर्वबाट आउने सूर्य एनर्जी, उत्तरबाट आउने चुम्बकीय म्याग्नेटिक एनर्जी र नर्थ इस्ट भनेको ईशान कोण भन्छ, त्यसबाट चाहिँ हाम्रो चाहिँ ब्रह्माण्डीय ऊर्जा आउँछ, सबै डेली आइरहेछ। हो त्यो ऊर्जा जुन त्यो सौर्य ऊर्जा, चुम्बकीय ऊर्जा र यो ब्रह्माण्डीय ऊर्जा जुन आउँछ, त्यो ऊर्जालाई हाम्रो घरमा, हाम्रो फ्याक्ट्रीमा, हाम्रो बिजनेस स्थलहरूमा त्यो कसरी ब्यालेन्स गरेर राख्ने भन्ने विज्ञानलाई नै वास्तु विज्ञान भनिन्छ। एकदम प्योर साइन्स छ तपाईँको। पूर्वबाट आउने सौर्य ऊर्जा, सोलर एनर्जी, के अरे नर्थमा आउने चाहिँ नि चुम्बकीय ऊर्जा, म्याग्नेटिक एनर्जी र नर्थ इस्ट ईशान कोणबाट आउने चाहिँ नि ब्रह्माण्डीय कस्मिक एनर्जीलाई कसरी आफ्नो घरमा कति चाहिन्छ के चाहिन्छ त्यो ब्यालेन्स गरेर राख्ने विज्ञानलाई नै वास्तु विज्ञान भनिन्छ। हेर्नुहोस्, अब बताउँछु तपाईँलाई, दुईजना व्यक्ति लिनुहोस्, same age, same weight, same सबै चिज, फिनान्सियल स्टेट, सेम नलेज सबै लिनुहोस् न। दुईजना व्यक्तिलाई चाहिँ एकजनालाई चाहिँ तपाईँले चाहिँ 5 दिन चाहिँ मजाले बाहिर खुला हावामा, खुला घाममा हिँड्न दिनुभयो। एकजना मानिसलाई चाहिँ कोठामा एकदम हाइली मोडर्न तपाईँको सुपर 7 स्टार स्ट्यान्डर्डको होटलमा राखेर सबै सुविधा दिएर होटलमा राख्नुभयो, तर त्यहाँ चाहिँ घाम र हावा आउँदैन, हावा आउँदैन। 5 दिन ऊ घुमिरहेछ, ओपन एयरमा सबै घुमिरहेछ, 5 दिन ऊ कोठामा बसिरहेछ, तर सबै अल्ट्रा मोडर्न फेसिलिटी सबैलाई छ। भनेपछि 5 दिनपछि हामी दुईजना निकालिदिन्छौँ बाहिर, बाहिर निकालिदिन्छु। भनेपछि कसको दुईजना व्यक्तिमा को बढी ऊर्जावान हुन्छ मलाई भन्नुहोस् त?
बाहिर बस्छ।
बाहिरको हुन्छ। उसलाई त सुविधा त हामीले भित्र बसेर सबै दिएको छु, आउँदैन होइन।
त्यही पनि उसलाई हावापानी छैन।
भनेपछि हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको चाहिँ नि ऊर्जाको कुरा आयो, तपाईँको सबै यो ऊर्जा है। त्यस कारण तपाईँको के छ भन्दाखेरि यो चाहिँ नि ऊर्जा भनेको हुन्छ भनेको आयो। अस्ति मैले यो शनिबारहरूलाई बताएँ नि, पञ्चतत्त्व भन्ने बारेमा बताएको थिएँ, पञ्चतत्त्व कस्तो हुन्छ भन्ने कुरा बताएको थिएँ। सबै चिज पञ्चतत्त्व खेल्छ। र म अर्को अब फ्राइडे भयो भने तपाईँलाई म how to be own your doctor भन्ने चाहिँ बताउँछु तपाईँलाई, कसरी आफैले डक्टर बन्ने, सबै तपाईँले निरोग गर्ने भन्ने कुरा तपाईँलाई बताउला म चाहिँ नेक्स्ट टपिकमा चाहिँ। त सबैभन्दा पहिला यसमा के छ भने वास्तु भनेको म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, म त युरोपमा बसेर आएको हुँ, करिब करिब 20-22 देश घुमेर आयौँ। त त्यहाँ पनि उनीहरू एकदम हाइली उनीहरूले चाहिँ एडभान्स वास्तु मान्ने रहेछ, त्यहाँ चाहिँ सबै उनीहरूले वास्तु मान्छ। छोटो उदाहरण के छ भने वास्तु कसै कति सबैजना जान्नुभएको छ होला, उनीहरूले जहिले पनि घरहरूको ल्यान्ड डेभलपमेन्ट गर्छ नि, ल्यान्ड डेभलपमेन्ट गर्दाखेरि सूर्यको किरण कताबाट आउँछ त्यसरी बाटो मिलाएको, ओरिएन्टेसन त्यसरी मिलाएको हुन्छ। हामी जस्तो चाहिँ तपाईँको लागि घर च्याप्ने बाटो च्याप्छ, त्यसो उसको मैले किन्ने गरेर गर्दैन यहाँ चाहिँ। उनीहरूको सबै उसको चाहिँ सबै कसरी घामको ओरिएन्टेसन छ त्यसरी बाटो मिलाउँछ सबैजना, सबै ऊर्जाको खेल छ त्यहाँबाट सबै है।
भनेपछि सबभन्दा पहिला म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि जो जो व्यक्तिलाई वास्तु विज्ञानसँग सरोकार छ, मान्छु के हुन्छ भन्ने मान्छे मात्रै वास्तुलाई कन्सिडर गर्नुहोस्। जो मान्छेले जस्तो घर बनाउनु पर्छ वास्तुसँग केही भन्नु, जस्तो म इन्जिनियर हुँ, मका सबै मान्छेले घर बनाउनुहुन्छ। जो मान्छेले वास्तु कन्सिडर गरिदिनुहोस्, वास्तु बनाउ के हो कसो सबै मिलाउनुहोस् भनेपछि उहाँलाई हामी वास्तु भन्छौँ। अब जो चाहिँ युरोप बसेर आउँछ, कहाँ बसेर आउँछ, उहाँलाई वास्तु केही पनि मतलब जग्गा, फेरि वास्तुलाई जग्गा पनि त मिल्नु पऱ्यो, सबै चाहिँ जग्गा त्यति महँगो छ। भनेपछि जो व्यक्तिलाई श्रद्धा इन्ट्रेस्ट छैन, त्यसमा चाहिँ केही पनि डुब्नु भएको पनि छैन, डुब्नु मतलब पनि छैन भने चाहिँ लेस फर्गेट, केही पनि मतलब छैन। यो सबभन्दा पहिला हजुरको हाम्रो सबभन्दा मेन चाहिँ will power हो, will power हो। त्यस कारण चाहिँ तपाईँले वास्तुसँग चाहिँ तपाईँले चाहिँ होइन अब भनिहाल्यो गर्ने कि नगर्ने मनमा धुकधुक धुकधुक नबस्ने, वास्तुमा तपाईँ कन्सर्न छैन भने लेस फर्गेट, तपाईँको केही पनि मतलब छैन है। अब म बताउँछु तपाईँलाई वास्तु चाहिँ नि अघि त मैले दुईजनाको उदाहरण दिएर बताएँ तपाईँलाई चाहिँ हजुरले एकदम क्रिस्टल क्लियर सबै बताउनु सक्नुभयो कि आँखामा झलझल आउँछ नि फरक त देखेँ त्यस्तो। अब यहाँ के छ भने सबभन्दा पहिला वास्तु अनुसार घर बनाउने सबै आफ्नो ठाउँमा छँदैछ। अब अहिले हजुर सबैको हाम्रो उद्देश्य के छ भने एउटा घर हुनैपर्छ, जीवनको उद्देश्य नै घर हो यहाँ चाहिँ। अझै त्यसमाथि पैतृक सम्पत्ति हो, यहाँ त सबै पैतृक सम्पत्ति हो, सबै चाहिँ पैतृक सम्पत्ति चाहियो सबैलाई भन्ने छ। त यही चिज युरोपमा छैन। जस्तो युरोपमा जानु भने उनीहरू चाहिँ नि यो पैतृक सम्पत्तिलाई मतलबै गर्दैन, किन उसलाई जुन आफूले मैले कमाएको भन्ने जुन छ नि त्यो फिलिङै हुँदैन। त त्यसलाई पनि गभर्मेन्टको सिस्टमले पनि कसरी डिस्करेज गरिदिएको छ भन्दाखेरि इन्करेज गरिदिएको छ। यदि जस्तो हामीले यहाँ जग्गा पास गर्छौँ नि, अंशबन्डा गर्दाखेरि दिँदाखेरि चाहिँ 1000 2000 नोमिनल मात्रै लिएर गर्छौँ हामी चाहिँ, तिन पुस्तेबाट हस्ता ऊ भएको हो भने कम्ती छ नि राजस्व त्यसमा त। त जस्ट रिभर्स युरोपमा के छ भने तपाईँको यदि तपाईँले आफ्नो बाउ बाजेले कमाएको सम्पत्ति तपाईँको नाममा ट्रान्सफर गर्ने हो भने you have to pay 40% inheritance, उसको चाहिँ इनहेरिटेन्स तपाईँको प्रपर्टीको ट्याक्स दिनुपर्छ तपाईँले चाहिँ। फेरि ट्याक्स हाम्रो जस्तो होइन, बजारमा चाहिँ 1 करोड छ, हामीले चाहिँ 10 लाख रुपियाँ थैली राखेर हामीले तिर्ने होइन। यदि 1 करोड छ भने 1 करोडै खोल्नुपर्छ। You have to pay 40% tax दिनुपर्छ गभर्मेन्टलाई चाहिँ, इनहेरिटेन्स ट्याक्स भन्छ त्यसलाई चाहिँ। त्यो 40% ट्याक्स त किन उसलाई त मजाले ब्याङ्कको लोन पाइरहेछ 1% 2% त्यही के छ, किन आफूले मैले कमाएको मेरो पैतृक सम्पत्ति होइन भने उसलाई शान कति हुन्छ, उसलाई आफूलाई पनि हिम्मत आउँछ, इन्करेज हुन्छ, त्यस्तो छ है। त्यस कारण तपाईँले चाहिँ हामीले घर बनाउँदै हुन्छ सोच्नु होला, यदि घर जसरी चाहिँ बनाउनु भएको छ त्यसमा चाहिँ नि तपाईँलाई वास्तु मिलेको छ कि एकदम सटिक म तपाईँलाई बताइदिन्छु सबभन्दा पहिला। त वास्तु दोष कहाँ कहाँबाट आउँछ, के केबाट आउँछ भन्ने कुरा बताउँछु। सबभन्दा पहिला के छ भने हामी सबै यो चाहिँ नि 5 एलिमेन्टको सर्कल हुन्छ नि। 5 एलिमेन्ट सर्कल भनेको सबभन्दा पहिला कान्छीवाला जल तत्त्व, यो चाहिँ पृथ्वी तत्त्व, यो आकाश तत्त्व, यो वायु तत्त्व र यो अग्नि तत्त्व। पाँचवटा सबै सृष्टि जति पनि ब्रह्माण्डमा जे भएको छ सबै त्यही सृष्टि नै पाँच तत्त्व भएको छ। भनेपछि हजुरहरूको घरमा, अफिसमा, कार्यालयमा यदि यो 5 एलिमेन्ट्सको चाहिँ पोजिसनिङ मिलेको छैन भनेपछि तपाईँको त्यहाँ वास्तु दोष हुन्छ है। जस्तो भन्नुहोस् न, उदाहरण लिनुहोस् न, पानी राख्ने ठाउँमा आगो राखिदिनु त्यसले काम गर्छ? गर्दैन नि तपाईँको त। आगो राख्ने ठाउँमा हावा राखिदिएपछि काम गर्छ? गर्दैन। पृथ्वी राख्ने ठाउँमा चाहिँ तपाईँले चाहिँ हावा राखिदिनु काम गर्दैन त। भनेपछि तपाईँको 5 एलिमेन्टको चाहिँ तपाईँको जुन चाहिँ ओरिएन्टेसन छ तपाईँको सबै ओरिएन्टेसन त्यो मिलेको छैन भने तपाईँले त्यसले गोलमाल गर्छ। जस्तो 5 एलिमेन्ट्स भनेको के तपाईँको, जस्तो चाहिँ नि नर्थ भनेको तपाईँको चाहिँ नि पानीको ऊ हो, पानीको, साउथ भनेको साउथ इस्ट भनेको चाहिँ आगोको हो, साउथ वेस्ट भनेको पृथ्वी तत्त्व हो, नर्थ वेस्ट भनेको तपाईँको हावाको तत्त्व हो, तपाईँको हावाको ठाउँ हो त्यो चाहिँ। त्यो सबै तपाईँको ओरिएन्टेसन मिलाउनु पऱ्यो। यदि ओरिएन्टेसन मिलेको छैन भने पनि तपाईँ त्यसमा चाहिँ वास्तु दोषले देखाउन थाल्छ, त्यो तपाईँ तुरन्तै थाहा पाउँछ। आज छ भने तपाईँको भोलिदेखि तपाईँ हुनसक्छ राइट फ्रम 1 our after पनि तपाईँलाई देख्न सकिन्छ, त्यो म बताउँछु तपाईँलाई है। त्यसपछि दोस्रो के हुन्छ तपाईँको रङ एक्टिभिटिजहरू, रङ ठाउँमा तपाईँले राख्नुभएको छ। त्यो वास्तुको त्यो एनर्जीले चाहिँ यहाँ चाहिँ तपाईँले टोइलेट राखेर भनिरहेछ तपाईँले चाहिँ। अब तपाईँले त्यो पूजा कोठा राखिदिनु भयो तपाईँ मान्नुहोस् न, अथवा त तपाईँले चाहिँ यहाँ किचन राख्नु भने ठाउँ किचन ठाउँ राख्नु। अब तपाईँले मलाई बताउनुहोस्, हजुरहरूले चाहिँ नि तपाईँले चाहिँ टोइलेटमा गएर खान थाल्नुभयो भने तपाईँले राम्रो हुन्छ कि हुँदैन? तपाईँले चाहिँ टोइलेट कोठामा बसेर गएर तपाईँले खान थाल्नुभयो भने is it तपाईँले त्यसले राम्रो गर्छ कि गर्दैन? गर्दैन नि तपाईँको त्यहाँ हार्म गर्छ तपाईँले चाहिँ प्र्याक्टिकली। अब तपाईँले पूजा कोठामा गएर त तपाईँले चाहिँ त्यहाँ टोइलेट गर्न थाल्नुभयो गर्दैन, अथवा त्यो खान थाल्नुभयो गर्दैन। भनेपछि तपाईँ रङ एक्टिभिटी रङ ठाउँमा गर्नु भएन नि। जस्तो भन्नुहोस् न, हामी मलामी जाँदैछौँ, मलामी गएर तपाईँ खित्का छोडेर हाँसेर तपाईँको पुरा एकदम गर्न थाल्यो, तपाईँ राम्रो मान्छ कसैले? मान्दैन त्यहाँ। तपाईँ पूजा गर्ने ठाउँमा चाहिँ हामी चाहिँ शान्त भएर सबै गर्छौँ। अफिसमै तपाईँ जानु, अफिसमा कति तपाईँले डिसिप्लिनबाट काम गर्नुहुन्छ। भनेपछि प्रपर ठाउँमा प्रपर एक्टिभिटिज गरेको हुनुपर्छ।
यदि तपाईँको एक्टिभिटी चाहिँ रङ ठाउँमा छ भने त्यहाँ पनि त्यसले वास्तु दोष देखाउन सक्छ, वास्तु दोष देखाउँछ। अनि त्यसपछि तपाईँको चाहिँ सबै हाम्रो चाहिँ यो स्ट्रेसहरू ब्लकेज हुन्छ, एनर्जी ब्लकेज भएको हुन्छ तपाईँको। हामी जस्तो हामीले चाहिँ तपाईँले सबै गर्छौँ, यो कम्पन एक्सर्साइज गर्छौँ नि हामी, भाइब्रेसन, यो सबै हामीले ब्लकेजलाई खोल्ने हो, सबै पुरा ब्लकेजलाई खोल्ने हो, सबै पुरा पाइतालादेखि सबै गर्छौँ हामी, ब्लकेज खोल्छौँ, सबै ब्लकेज खोल्ने। हाम्रो पनि ब्लकेज पनि खालि हामीले कन्स्टिपेसन भनेको अहिलेसम्म हामीलाई थाहा भएको चाहिँ जम्मा चाहिँ हामीले स्टुल कन्स्टिपेसन थाहा छ। यो कन्स्टिपेसन पनि तपाईँको 9 किसिमको कन्स्टिपेसन मैले बताएको पनि थिएँ हजुरलाई, चाहिँ कन्स्टिपेसन हुन्छ। त भनेपछि यो चाहिँ एनर्जीले पनि ब्लकेजले पनि त्यो वास्तु दोष आउँछ। र त्योभन्दा सबभन्दा खतरा र मलाई लाग्छ सबै हामी तपाईँको इन्क्लुडिङ म मेरो पनि घरमा होला, सबभन्दा ठुलो वास्तु दोष दिने भनेको क्लटर, फोहोरहरू। फोहोर कसलाई भन्ने त, कसलाई भन्ने? जुन सामान तपाईँले जुन ठाउँमा राख्नुभएको छ त्यो सामानलाई चाहिँ तपाईँले चाहिँ नि एक महिनासम्म त्यसमा मुभमेन्ट्स के पनि छैन। जस्तो भनौँ न तपाईँले चाहिँ हामीले कुनै लुगा ल्यायो, जस्तो जाडोको लुगा के कता राखेँ त्यहाँ कुनै ठाउँमा राखिदिएँ, थुपारेर राखेको छु त। हाम्रो नेपालीलाई फेरि के छ भन्दाखेरि कुच्चेको टालो पनि काम लाग्छ भन्छ नि त, तपाईँको किन फाल्ने पछि काम लाग्ला भनेर हामी स्याहार गरेर राख्छौँ। भनेपछि तपाईँले चाहिँ नि त्यो चाहिँ नि कुनै पनि सामान सरसामान त्यो सायद तपाईँको सुनै होस् तपाईँको चाहिँ अथवा चाहिँ ठुलो तपाईँको त्यो के के जे नै होस् तपाईँको नि, त्यसलाई पनि तपाईँले त्यो एक महिनासम्म त्यो ठाउँमा चाहिँ त्यसलाई मुभमेन्ट छैन त्यो ठाउँ छैन, त्यसले चाहिँ त्यो नेगेटिभ एनर्जी दिन थाल्छ तपाईँको। त्यस कारण सबभन्दा मेन हाम्रो चाहिँ नि क्लटरलाई चाहिँ फाल्नै पर्छ। क्लटरले तपाईँको एकदमै सबभन्दा ठुलो एनर्जी, नेगेटिभ एनर्जी दिने चाहिँ क्लटरले हो, फोहोरहरू। त्यस कारण तपाईँले सबभन्दा मेन कुरा के गर्नु पऱ्यो भन्दाखेरि भोलि शनिबार पनि छ है, त्यस कारण तपाईँले आफूलाई नचाहिने सामान जुन तपाईँले चाहिँ महिनो त के भने वर्ष भइसक्यो तपाईँले चलाउनु भएको छ, त्यसलाई चाहिँ तपाईँले सबभन्दा पहिला नचाहिने सर्टिङ गर्नुहोस्, तपाईँ सबै सर्टिङ गर्नुहोस् तपाईँको। त्यसलाई चाहिँ प्रायोरिटी राख्नुहोस्, यो चाहिँ अलिकति चाहिन्छ भने त्यसलाई चाहिँ कमसेकम मुभमेन्ट त गर्नुहोस्। जस्तो भनौँ न हामीले ठुल्ठुलो भाँडाहरू राखेको हुन्छौँ, अब भोजसोज गर्नु पऱ्यो कहाँ अरूसँग माग्ने भन्ने हुन्छ, कमसेकम त्यसलाई साफ साफ गरेर मुभमेन्ट त गर्नुहोस् तपाईँको। अब त्यो कहिले बिहाको बेलामा चाहियो, पूजाको बेला चाहिन्छ, किन माग्ने राख्नुभएको थियो, त्यसलाई मिलाउनुहोस्। अब लुगासुगा होला के होला सबै त्यसलाई मुभमेन्ट गर्नुहोस् तपाईँ सबै। भनेपछि यसबाट तपाईँको वास्तु दोष चाहिँ तपाईँको तुरन्तै तपाईँको रिलिज हुन्छ। हेर्नुहोस् है, अब यसमा तपाईँलाई बताउँछु बेसिकली अब यहाँ त के छ भने वास्तुमा चाहिँ घरमा आउने भने जग्गा घटीमा पनि एक दुई रोपनी जग्गा चाहिन्छ। अब यहाँ चाहिँ नि 2 आना 3 आना किन्नै गाह्रो छ मान्छेलाई, महँगो छ जग्गा। यदि मोटर बाटोमा भएको भने त 40-50 लाखभन्दा आनाको कम्ती पाइँदै पाइँदैन है। र तपाईँहरू सबैलाई खुसीको कुरा के छ भन्दाखेरि जुन अहिले यो अस्ति चाहिँ नि अदालतको पुस 23 गतेको पूर्ण पाठबाट चाहिँ यो खोलाको 20 मिटर छोडेर चाहिँ थप छोडेर गर्ने भनेछ नि, त्यो बारेमा चाहिँ हिजो भएको छ, त्यसलाई पुनरावेदन हुँदैछ त्यसलाई चाहिँ त्यो इस्युलाई चाहिँ। र मलाई लाग्छ त्यो छिटै त्यो चाहिँ खारेज हुन्छ, त्यो चाहिँ प्र्याक्टिकल पनि छैन। जुन पहिले 65 सालको यो नगर विकासको नियमअनुसार चाहिँ 20 मिटर छोड्नु पर्ने, 10 मिटर छोड्नु जति मापदण्ड छ त्यो चाहिँ नि कायमै हुन्छ, त्यो अनुसार हामीले गरेकै छौँ। त्यो बाहेक 20 मिटर जुन एडिसनल छोड्ने भनेको छ त्यसलाई चाहिँ अब भोलिदेखि पुनरावेदन हुन्छ। त्यो चाहिँ पुनरावेदन हुनु भनेको त्यसलाई क्यान्सल गर्नु हो, त्यो खारेज हुनु हो। त्यो खारेज हुनु पनि पर्थ्यो र हुन्छ पनि जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचार है त्यो छिटै हुन्छ त्यो, किनभने अहिले त्यसले प्रभावित चाहिँ म त ब्याङ्कको भ्यालुएसन गर्छु, करिब करिब चाहिँ तपाईँको चाहिँ 80,000देखि 1 लाख मान्छे त्यसमा प्रभावित छ तपाईँको चाहिँ। तपाईँको न ब्याङ्कबाट काम आउँछ, न जग्गा बेचबिखन हुन्छ, न केही पनि गर्न सकिँदैन, तपाईँ खत्तम भयो नि त सम्पत्ति जोडेको त। त्यो त तपाईँलाई खुसी खबर, त्यो मलाई हुन्छ। अब तपाईँलाई म घर बनाउँदाखेरि तपाईँले चाहिँ के गर्ने कसो नगर्ने भन्ने कुरा म तपाईँलाई बताउँछु, सबै थाहै होला तपाईँलाई चाहिँ। जस्तो सबभन्दा मेन चाहिँ नि घरको के हुन्छ, जस्तो म जान्छु घरमा, कसै घरमा जान्छु म, घरमा गएर मैले चाहिँ गइसकेपछि म त्यहाँ दोष देख्छु, म चाहिँ देख्छु, म उहाँलाई सोध्छु म चाहिँ तपाईँलाई चाहिँ नि यहाँ यस्तो चिज नमिलेको देखेको छु, तपाईँलाई यसको त्यसको नेगेटिभ प्रभाव छ कि छैन, जस्तो तपाईँलाई खराब पनि होला, तपाईँको वास्तवमा तपाईँको गल्ती पनि होला तर तपाईँको, तर त्यसको तपाईँलाई इम्प्याक्ट नपरेको हुनसक्छ, तपाईँको त्यसको असर नपरेको हुनसक्छ। त्यो किन भन्दाखेरि जस्तो भनौँ न, हामी कोभिड भयो, यो चाहिँ नि हाम्रो कोरोना कालमा जुन आयो, आर्थिक मन्दी भयो, हाम्रो व्यापार स्यापार भएन नि, व्यापार स्यापार त भएन। त व्यापार नभन्दैमा चाहिँ हामी खान नपाएर त बसेनौँ, 6 महिनै काम गरेर बस्यौँ, बस्यौँ, काम पैसा आएन, त्यो पनि हामी त ब्याङ्क रब त एकदम पुरै त भएनौँ नि, किन हामीले सञ्चित गरेको हामी त्यहाँबाट चलायौँ नि, त्यसलाई त सञ्चित गरेको ठाउँ चलायौँ, ब्यालेन्स त भयो नि त। त्यस कारण तपाईँको हजुरको यदि वास्तुले त्यो ठाउँ नेगेटिभ एनर्जी छ भने पनि अरू ठाउँको पोजिटिभ एनर्जी त्यसलाई ब्यालेन्स गरिरहेको हुन्छ, ब्यालेन्स गरिरहेको हुन्छ है। त्यस कारण सबभन्दा मेन चाहिँ वास्तुमा के छ भने हजुरको चाहिँ यहाँ चाहिँ यदि चाहिँ नि पश्चिमको मोडा छ, पश्चिमको मोडा छ हजुरको घरको चाहिँ नि, र ठ्याक्कै चाहिँ त्यसको चाहिँ नि कुनामा चाहिँ साउथतिर चाहिँ गेट इन्ट्री छ, इन्ट्री छ, इन्ट्री छ। त्यसै गरी दक्षिण मोडा छ, दक्षिण मोडाको ठ्याक्कै पश्चिमपट्टि इन्ट्री छ, इन्ट्री छ भनेपछि त्यहाँ चाहिँ त्यसलाई के छ भने त्यो ठाउँ चाहिँ वास्तुको चाहिँ नराम्रो, त्यसको ऊर्जा चाहिँ सबै चाहिँ बाहिर जान्छ कि। त्यो भनेको चाहिँ हजुरले चाहिँ नि 1 करोड कमाउनुहुन्छ महिनाको, 1 करोड कमाउनुहुन्छ, तर 1 करोड कमाउनुहुन्छ भने 1 करोड 1 लाख चाहिँ जाने बाटो पहिले नै भइदिइसकेको हुन्छ कि। 1 करोड त कमाउनुहुन्छ तर 1 करोड 1 लाख जाने बाटो पहिले नै भइदिएको हुन्छ। भनेपछि तपाईँ 1 लाख रुपियाँ लस पाउनुभयो, त्यो बढ्दै बढ्दै जान्छ। 1 लाखबाट 2 लाख हुन्छ, 2 लाखबाट 10 लाख, 10 लाख 50 लाख हुन्छ, लास्टमा you have to sell your property, त्यो छोड्नै पर्छ। त्यस्तो मैले उदाहरणको 100भन्दा बढ्ता देखेको छु मैले चाहिँ है। त्यस कारण त्यो चिज चाहिँ छ भने त्यसमा हामीले चाहिँ वास्तु दोष चाहिँ हामी तर त्यो चिज चाहिँ तपाईँलाई यदि फिलिङ छैन, त्यसको तपाईँ त्यसको इम्प्याक्ट परेको छैन, लेट्स फर्गेट, त्यसको छैन, त्यो छोडिदिनुहोस्, त्यो चाहिँ के पनि छैन। जस्तो मेरै घर चाहिँ म ज्वागलमा बस्छु, मेरो घर ठ्याक्कै दक्षिण पश्चिमै गेट छ, हामी दुईजना इन्जिनियर, मेरो म्याडम पनि इन्जिनियर हुनुहुन्छ। त्यसपछि अब घर कसरी बनाउने वास्तु पनि तपाईँलाई थाहा छ, हामीले करिब 5-7 वर्ष घर बनायो। अनि हाम्रो माधव मङ्गल सर हुनुहुन्थ्यो, मलाई चाहिँ गएर त्यसपछि उहाँले पनि नबनाऊ, म मेरो मिसेसको त आफ्नै चिन्नु पनि हुन्थ्यो, नबनाऊ भन्नुभयो। त्यसपछि पछिबाट हामीले चाहिँ सबै चाहिँ वास्तुको ट्रिटमेन्ट गरेर हामीले बनायौँ। पछि माधव सरै आउनुभयो, ए तपाईँ यहाँ त एकदम पोजिटिभ एनर्जी छ भनेर भन्नुभयो उहाँले चाहिँ सबै चिज सबै चिज त्यस कारण त्यो हुन्छ है। त्यस कारण हजुर यो सब चिजहरू विचार, त्यस कारण तर के छ भने वास्तु जसलाई लागेको छ सोचेको छ उहाँले मात्रै गर्नु, नभए चाहिँ मेरो त भन्यो विश्वास छैन, लेस फर्गेट के पनि छैन। अब तपाईँलाई बताउँछु अहिले हामी यो मोडल सबभन्दा हामीले गल्ती कहाँ गर्छौँ भने जस्तो हामीले नर्थ यसलाई मानिरहेको हुन्छ नि त, नर्थ अहिले यही छ नि हाम्रो होइन। अब हामीले नर्थ गरेको हुन्छ, हाम्रो घर हेर्नुहोस् है, नर्थ चाहिँ यसरी नभएर चाहिँ नि यसरी पनि हुनसक्छ घर त, यसरी पनि हुनसक्छ नर्थ होइन। नर्थ सिधै भने छ छैन नि त, बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? यो नर्थ त यसरी सिधा छैन नि त, नर्थ यसरी पनि हुनसक्छ, यसरी पनि हुनसक्छ नि त होइन, हुनसक्छ। भनेपछि के छ भने यो ट्रेडिसनल वास्तुले चाहिँ जम्मा 8वटा डाइरेक्सन खेलेको हुन्छ रहेछ। जस्तो उत्तर, उत्तर पूर्व, पूर्व, दक्षिण पूर्व, दक्षिण, दक्षिण पश्चिम, पश्चिम अनि नर्थ वेस्ट भनेर गरेको हुन्छ। त यो भनेको 45 डिग्रीको चाहिँ नि ऊ भयो नि, त्यसमा जीवन त होइन, 45 डिग्रीको भयो नि त होइन। त भनेपछि के छ भने हाम्रो चाहिँ नि अब हाम्रो घर त 45 डिग्री यसरी घुमाउँदाखेरि त 23 डिग्री फरक आयो, 23 डिग्री फरक आएपछि त अर्को जोनमा परिसक्यो नि त, अर्को जोनमा परिसक्यो होइन। जोनमा परिसकेपछि के छ त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो एनर्जी त्यहाँ उल्टो आयो त्यहाँ चाहिँ। त्यस कारण हामीले चाहिँ मोडर्न साइन्टिफिक वास्तुले चाहिँ नि के गर्छ भने 16वटा डाइरेक्सन गर्छ, त्यो 45 डिग्रीले पनि काटिदिन्छ त। जस्तो नर्थ भयो, यो नर्थ अफ नर्थ इस्ट भन्छ त चाहिँ, नर्थ अफ नर्थ इस्ट। त्यसपछि अब यता गयो साउथ अफ साउथ इस्ट भनेपछि 22.5 डिग्रीमा ल्याइदिन्छु उसले चाहिँ। त्यसरी मिलाएर सबै गर्छ, सबैको आफ्नो आफ्नो एट्रिब्युट छ। अब तपाईँलाई भेरी एकदम इन्ट्रेस्टिङ तपाईँलाई के बताउँछु भने मका कुनै पनि मान्छे आउनुहुन्छ, हामी जानै पर्छ तपाईँको वास्तुशास्त्र हेर्नै पर्छ। कतिजना तपाईँको चाहिँ नि यो डक्टरहरूका जानुभयो भने तपाईँले उसले तपाईँले यसो हेरेर नै तपाईँले उसले केही पनि नगरेर टेस्ट नगरेर त्यतिकै दबाई दिन्छ नि उसलाई चाहिँ। उसलाई उसको यो एक्सपिरियन्स छ, तपाईँलाई उसलाई चाहिँ कन्फिडेन्स छ, उसलाई चाहिँ त्यो सबै चिज चाहिँ नि। नभए कतिले त पुरा एमआरआईदेखि सबै तपाईँको गर्न लगाइदिन्छ सबैलाई, किन उसबाट कमिसन आउनुपर्छ उसलाई सबैलाई त्यता होइन। भनेपछि के छ भन्दाखेरि कुनै व्यक्तिका मका आउनुभयो, व्यक्ति मका आउनुभयो, उहाँले कहाँ के मलाई के भन्नु थाल्नुभयो, हेर्नुहोस् न यो मेरो घर मैले बनाएदेखि यहाँ घरमा बसेँ, म घरमा बसेँ, घरमा बसेपछि चाहिँ मलाई चाहिँ यहाँ चाहिँ नि अलिकति पनि शान्त पनि छैन, यो घरमा शान्त पनि छैन, यहाँ चाहिँ म चाहिँ कहाँ कहाँबाट के के कुराहरू नसोचेको कुराहरू आइरहेको छ, जहिले पनि डिस्टर्ब डिस्टर्ब, जहिले बाधा अडचन आइरहेको छ। त्यसपछि त्यो बाधा अडचन छ, यो जब कि सबै राम्रो थियो सर, मलाई सबै राम्रो थियो पहिला चाहिँ, यहाँ आउनु सबै चिज राम्रो थियो, अब यो सोचेको काम पनि भइरहेको छैन, यसमा चाहिँ मलाई जहाँबाट पनि के बाधा आउँछ कसो आउँछ भनेर भन्छ, एउटा कारण त्यो भन्न सक्छ। उसले खालि भन्यो मात्रै मलाई, म गएको छैन घरमा, केही पनि हेरेको छैन उसको चाहिँ। अथवा कुनै व्यक्ति आयो, यो घरमा आउने बित्तिकै मलाई त हेर्नुहोस् न, यो घरमा आएपछि मेरो कहिले म बिरामी हुन्छु, कहिले मेरो बिरामी बच्चा बिरामी हुन्छ, कहिले मेरो परिवार बिरामी हुन्छ, दबाई त खाइरहेकै छु, डक्टरलाई देखाइरहेको छु, तर त्यो रोगहरू निकै भइरहेको छैन, जहिले पनि खाइरहेकै छु, खाइरहेको छु, खाइरहेकै छु भन्ने कुराहरू उहाँको मुखबाट आयो, मुखबाट निक्ल्यो। भनेपछि मलाई त्यो पनि केही पनि चाहिँदैन, मलाई के भन्थ्यो उहाँको चाहिँ north north east corner, north north east कर्नरमा चाहिँ गोलमाल छ उहाँको चाहिँ। त्यहाँको उहाँ हुनसक्छ के छ भने त्यहाँ उहाँको चाहिँ नि त्यो 5 एलिमेन्ट्स तत्त्व मिलेको छैन, उहाँले त्यहाँ रङ गर्नुभएको छ होला, अथवा चाहिँ नि उहाँले चाहिँ रङ एक्टिभिटिज गरिराख्नु भएको छ होला, अथवा उहाँको चाहिँ केही क्लटरहरू छ त्यो ठाउँमा चाहिँ, त्यो हामीले सल्भ गरेर पुग्छ नर्थ इस्ट कर्नर। त्यसै गरी कुनै व्यक्ति आउनुभयो मक्का चाहिँ, उहाँले भन्नुभयो हेर्नुहोस् न मैले त काम गरेको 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 4 महिना 5 महिना भइसक्यो, मलाई तलबै दिएको छैन, तलबै आइरहेको छैन, तलबै आएको छैन, मैले व्यापार गरेको सबै मेरो पैसा बाँकी थियो, दिन्छु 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 भनिराख्नु भएको थियो, खोइ पैसै आइरहेको छैन, आउनु पनि पैसा आएको छैन, मलाई चाहिँ सबै दिन्छु भनेर भन्नुभएको छ। मैले आफू लगानी गरेको ठाउँमा आउनु पर्ने पैसा आएकै छैन।
भने त्यो चाहिँ के छ, त्यो चाहिँ साउथ इस्ट कर्नरमा चाहिँ उहाँको गोलमाल छ। उहाँको सबै एनर्जी, सबै एट्रिब्युट छ, सबै तपाईँको सबै एट्रिब्युट। जस्तो हामी चाहिँ प्याथोलोजीमा चाहिँ सुगरको लेभल बढेको कि के के लेभल बढेको हामी बताउँछ, सबै यसको चाहिँ एनर्जी सबै। त्यसै एकदमै साइन्टिफिक छ यसमा चाहिँ। त्यस कारण चाहिँ हामीले चाहिँ नि सबै चिज त्यत्तिकै क्रिस्टल क्लियर देखिन्छ तपाईँलाई है। र अब कुरा आयो के छ भन्दाखेरि धेरै चिज गल्ती पनि हुनसक्छ नि त, किनभने मान्छे हामी भयौँ सधैँ त हामी स्वस्थ हुँदैन, केही गोलमाल हुन्छ त, साइन्स त डेभलप छ नि, सबै ठिक पारेको हुन्छ। त्यसै गरी वास्तुमा पनि के छ भने मोडर्न साइन्टिफिक वास्तुमा चाहिँ यो चाहिँ के छ भने यो चाहिँ नि हामीले चाहिँ भर्चुअल रेमेडी गर्न सक्छौँ हामीले यसमा चाहिँ। यसलाई चाहिँ तपाईँले घरमा गल्ती छ भने तपाईँले तोड्ने, जस्तो तपाईँको टोइलेट चाहिँ नर्थ इस्ट कर्नर चाहिँ नि आग्नेय के अरे इशान कोण हो, नर्थ इस्ट कर्नरमा तपाईँले टोइलेटै पऱ्यो मान्नुहोस् न, अब अरू कोही अल्टरनेट छैन तपाईँको, नो अल्टरनेट। अब के गर्ने? घर तपाईँको त छोड्नु पनि सक्नुहुन्न, अर्को किन्न पनि तपाईँको क्षमता छैन, के गर्ने त? अब तपाईँको पीडित भएर बस्ने, कोही सरकारीमा पैसा डुबेको जस्तो पीडित भएर बस्ने होइन नि त। त्यसमा के छ, हामीले चाहिँ यसमा चाहिँ नि भर्चुअल रेमेडीहरू छ सबै यसमा, त्यसलाई केही पनि नबिगारेर तपाईँको सबै त्यहीँलाई ठिक पारेर त्यसलाई हामी चाहिँ नि खालि तपाईँको सानो एलिमेन्टहरू हुन्छ, एलिमेन्टहरू राखेर हामी त्यसलाई चाहिँ भर्चुअल रेमेडी गर्न सक्छौँ। त्यही त त्यही नै हुन्छ। त्यसै तपाईँको ढोका तपाईँको गलत ठाउँमा, जस्तो मैले भने तपाईँको अघि साउथ वेस्टमै तपाईँको ढोका पऱ्यो, के गर्ने? त्यसमा सबै चाहिँ एलिमेन्टहरू छ, त्यो एलिमेन्टहरू राखेर हामीले चाहिँ त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्न सक्छौँ। त्यस कारण एकदम प्योर साइन्स छ, त्यस कारण चाहिँ सबै अनुसारले गर्छ। त्यस कारण हजुरले जो जो घर बनाउनु थाल्नुभएको छ, यदि बनाउने इच्छा छ र वास्तुलाई विश्वास गर्नुहुन्छ भने गर्नुहोस्, एकदम राम्रो छ। तर सबभन्दा मेन चाहिँ will power आफ्नो। यदि will power तपाईँलाई चाहिँ मलाई विश्वास छ मैले घर बनाएको एकदम राम्रो छ भने तपाईँले केही पनि नसोच्नु, सबै ठिक छ। र वास्तुको तपाईँलाई सबभन्दा छोटो र सजिलो तपाईँलाई बताउँछु। तपाईँले यदि कुनै जग्गा किन्न लाग्नुभएको छ, जग्गामा तपाईँ हेर्न जानुभयो, जग्गामा हेर्न जाँदाखेरि तपाईँले त्यो जग्गामा तपाईँले पाइताला देख्ने बित्तिकै तपाईँले एकदम आनन्द आयो, तपाईँलाई ओहो यो जग्गा त कति राम्रो, किनौँ किनौँ लाग्न थाल्छ तपाईँको। मलाई त यहाँ आउँदाखेरि तपाईँले कति स्ट्रेस भएर आउनुभएको थियो कुनै भयो, अथवा तपाईँको पैसा आउँछ कि आउँदैन थियो, त्यहाँ ठ्याक्कै त्यहाँ जानुभयो ल तपाईँको लोन त एप्रुभ भयो, तपाईँको लोन दिन तयार भयो भने तपाईँको खबर आउँछ, त्यहाँ तुरन्तै त्यहाँ पोजिटिभ भाइब इन्फर्मेसन आउँछ, तपाईँको त्यो भाइब्स आउँछ तपाईँको, त्यो टेलिप्याथी भन्छ यसलाई, सबै चाहिँ आउँछ। त्यसै गरी तपाईँ कुनै घर किन्न थाल्नुभयो भनेपछि घरमा तपाईँको पाइला देख्ने बित्तिकै तपाईँ छिर्ने बित्तिकै दिक्क लाग्यो, म त कस्तो कस्तो के भयो के भयो मलाई त्यो अथवा कहाँ जाने बित्तिकै बच्चाको एक्सिडेन्ट भयो अथवा कहाँ पैसा डुब्यो कि के भयो, त्यहाँ नेगेटिभ भाइब्स आउँछ। त्यो भने तपाईँको त तपाईँलाई राम्रो छैन। त्यहाँ जाने बित्तिकै तपाईँलाई चाहिँ पोजिटिभ भाइब्स आयो, पोजिटिभ इन्फर्मेसन आयो भने चाहिँ it is good as per vastu. सबै देखिन्छ, सबै किन सबै युनिभर्समा एनर्जी छ कि सबै एनर्जी तपाईँले गर्छ, हामीले खालि त्यो नबुझ्न सकेको छ हामीले। त्यसै गरी तपाईँले चाहिँ घर आफूले बनाउनु भयो, त्यो घर बनाउन तपाईँले यदि मिलेको छ भने तपाईँलाई आफैलाई त्यो पोजिटिभ सबै भाइब्सहरू आउँछ। त्यसै एकदम प्योर साइन्स छ, खालि हामीले चाहिँ नि नबुझेको, नजानेको अथवा नचाहेको हुनसक्छ। त्यस कारण यदि हजुरले बुझ्नुभएको छैन र तपाईँलाई चाहिँ नि will power छ भने चाहिँ तपाईँले लेस फर्गेट। सबै हामी डक्टर हुनु पर्दैन नि, डक्टर नभए पनि हामी स्वस्थ त भइरहेको छ, सबै डक्टर भएपछि पनि स्वस्थ हुन्छ छैन। त्यस कारण त्यो गरौँ। त्यस कारण आज हामी अब उठौँ, मजाले चाहिँ मैले जानकारी गराएँ। त्यसपछि तपाईँलाई केही समस्या छ मलाई कन्सल्ट गर्नुभयो, तपाईँलाई मैले जानेको चिज बताउन सेयर गर्न सक्छु है। अब हामी आज जीवन अमृत ध्यान बिधि गर्छौँ मजाले। हामी सबैजना चाहिँ हामी अर्थिङ लिन्छौँ, म्याटबाट चाहिँ बाहिर आउनु होला, म्याट चाहिँ होस्, म्याटबाट चाहिँ हामी अर्थिङ लिनुपर्छ कि हामीले। पुरा खुसी हुँदै अगाडि पछाडि एकदम म्याट चाहिँ छोड्नु होला, किनभने अझै सकिन्छ भने जमिनमै लिनुपर्ने हो, जमिन छैन, हाम्रो पञ्चतत्त्व ब्यालेन्स। र बिस्तारै जिउ तात्तिँदै हुँदै गएपछि लुगा चाहिँ नि न्यानो लुगा चाहिँ नि गर्ने गर्नुहोस् है, पछि बडीले काम गर्दैन।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, जीवन ऊर्जा ध्यान।
अनि जति पनि शारीरिक क्रिया गर्छ सबै श्वास छोड्ने लिने हो भन्दै त्यो अनुसार गर्नुहोस् है।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
हात छाती बिचको राख्नु टेबलमा, अनि श्वास छोड्ने,
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
मुहार मुस्कान, नाकबाट श्वास छोड्ने है, मुख बन्द जति सकिन्छ।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान। ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान। आओ साथी हाँसौँ नाचौँ गरौँ
छोडिदिनुहोस्, छोडिदिनुहोस्, अगाडि पछाडि, अगाडि पछाडि छोडिदिनुहोस्, अब पछाडि।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
खुसी हुँदै मुहार मुस्कान है, मुस्कान भने केही काम गर्दैन। तपाईँको मुस्कानले आफूलाई त बिगार्छ, छेउछाउलाई पनि बिगार्छ। खुसी हुँदै छोडिदिनुहोस्। अब पुरा बल लगाएर है, पुरा बल लगाएर, पुरा बल श्वास छोड्छ है,
विराट ऊर्जा भेटिन्छ है एउटा अणुभित्र। कति ऊर्जा होला सिङ्गो मानव जीवनभित्र।
पुरा बल लगाएर, मुख बन्द, नाकबाट श्वास छोड्ने है,
आफ्नो ऊर्जा नचिनी त छोड्नुहुन्न प्राण। आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
पुरा बल लगाएर। खै मुहारमा मुस्कान कसैको पनि छैन त आज, किन? पुरा खुसी हुँदै
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान। ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान।
छोडिदिनुहोस्, छोडिदिनुहोस्। अब श्वास छोड्दैछ है, अलिक गोडालाई फैलाउँ ल, श्वास छोड्दैछ, विपरीत हातले हेर्नु होला है।
ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान। आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान। आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
श्वास छोड्दै गोडालाई नखुम्चाउने है, गोडा नखुम्चाउने, छोड्नुहोस्। अब दुईवटा हातलाई विपरीत गोडा गर्ने, श्वास छोड्दै, श्वास छोड्दै
ब्रह्म ऊर्जा भरिएको पृथ्वीको छाना,
छोडिदिनुहोस्। कमरमा हात है, किन हामी धेरै निहुर्यो नि, धेरै निहुर्यो ब्यालेन्स पनि गर्नुपर्छ है।
उसैबाट बन्छ हाम्रो शरीर मन भावना।
आँखा बन्द गरेर गर्नु होला। श्वास भर्दै भर्दै पछाडि है, अनि छोड्ने,
ऊर्जाले नै चल्छ हाम्रो मुटु अनि प्राण।
पछाडि जाँदा श्वास भर्ने,
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान। आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान। ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान।
टाउको पनि आँखा बन्द होस् है, आँखा बन्द हृदय लान सक्छ। दुई तिनपल्ट लामो गरी श्वास लिनु होला, लामो गरी आँखा बन्दै होस्,
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान।
बिस्तारै खोल्नु होला है। अब टाउको पछाडि, खुट्टा अगाडि,
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान। आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
श्वास छोड्ने, श्वास छोड्ने, घुँडा सिधा, घुँडा नखुम्चाउने, हात पनि सिधा, घुँडा पनि सिधा। अब कम्मरमा हात दायाँमा, खुसी हुँदै खुसी हुँदै मुहार मुस्कान, मुस्कान भएन भने यसको फाइदा त्यति हुँदैन है, खुसी हुँदै गर्नुपर्छ। अब पुरा बलियो, पुरा फ्री छोड्छ है, पुरा फ्री, एकदम रिल्याक्स।
आफैभित्र मानव शक्ति खोज्न सिकाउँछ।
दायाँ जाँदाखेरि श्वास छोड्ने, बायाँ पनि श्वास छोड्ने है।
आत्मविश्वास उत्साहको केन्द्र चिनाउँछ। मानवताको मित्र बनिआयो ऊर्जा ध्यान। आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
छोड्नुहोस्। अब हात हेर्नुहोस् त, हात माथि छ भाइ, माथि छ, पुरा बलियो श्वास छोड्ने।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
बल्ल, मुख बन्द, नाकबाट श्वास छोड्ने है।
ऊर्जा ध्यान, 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 ऊर्जा ध्यान। आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
पुरा श्वास छोड्ने है। मुहारमा मुस्कान जरुरी छ।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
छोड्नुहोस् अब पुरा बल्ल जानुहोस्, पुरा बल्ल। अब छोड्नुहोस् है, पुरा पुरा कुम्रो चलाउनु,
जीवन ऊर्जा, जगत ऊर्जा, परम ऊर्जा चिनौ।
पुरा मुहारमा मुस्कान र खालि श्वास छोड्ने ध्यान है।
ऊर्जा छँदै स्वकर्मको मूल बाटोमा हिँडौँ।
अब अगाडि हात एकचोटि मुठी बन्द गर्ने, एकचोटि औँला बुढी औँला भित्र एकचोटि बाहिर है। मुठी गर्दाखेरि श्वास छोड्ने।
ऊर्जाबाटै हुन्छ आत्मा परमात्मा ज्ञान।
अब हात तल माथि, हात तल माथि, तल जाँदाखेरि श्वास छोड्ने,
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान। आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
दायाँ बायाँ। मुठीले घुमाउनुहोस्, हात मुठीले पुरा घुमाउनुहोस्,
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान।
विपरीत दिशाबाट, विपरीत दिशाबाट।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान।
अब घुम,
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
अब घुम, हात राखौँ।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
खुसी हुँदै खुसी हुँदै पुरा मुहार मुस्कान, मुहार मुस्कान सहित खुसी हुँदै चिच्यान्त आफूलाई विपरीत दिशाबाट, विपरीत दिशाबाट। अब एकचोटि कम्मरमा हात, कम्मर घुमाऊ। यो सबैले मन पराउने, सबभन्दा सजिलो मान्ने सबैले। पायो भने त मजाले खाना पकाउँदाखेरि यसरी गरौँ गरौँ लाग्ने जस्तो लाग्यो, काम गर्दाखेरि पनि खुसी हुँदै।
रोजाइबाट खुल्छ पूर्ण सिर्जनाको द्वार।
अब विपरीत दिशाबाट।
सिर्जना र समृद्धिको चक्र जीवन सार।
अब घुँडालाई यसरी यसरी औँला यसरी गर्नुहोस् है, औँला यसरी, औँला यसरी अलिक छर्के है, छर्के है। बस्नुहोस्, बस्नुहोस् मजाले, बस्नुहोस्, बस्नुहोस्, जति सकिन्छ है, जति सकिन्छ।
जिन्दगीको समग्रता चिनाउने ज्ञान।
उठौँ मजाले, फेरि बसौँ। जति गाह्रो हुन्छ बिस्तारै आफ्नो अनुसार गर्नुहोस् आस्ते आस्ते।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
पुरा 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 यसले पेटलाई, डाइजेस्ट सिस्टम, घुँडा दुख्ने सबै ठिक पार्छ।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
मजाले
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान।
खुसी हुँदै जति सकिन्छ पुरा सकिन्छ पुरै बसौँ। उठ्नु मजाले।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान।
कति स्वस्थ छु भनेको देखाउँछ है यसले।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
छोड्नु, छोड्नु। अब अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि,
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
बिस्तारै औँलाले गर्नु है, औँलाले, औँलाले उठ्ने, औँलाले टेकेर
ऊर्जा ध्यान, ऊर्जा ध्यान, जीवन ऊर्जा ध्यान। आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
पुरा शरीरलाई लुज छोडिदिन्छ है। अब पिटी
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
पुरा खुसी हुँदै ताली बजाउनुहोस् न, पुरा ताली, ताली एकचोटि पुरा हात रातो हुने गरी, हात रातो हुने गरी, हात रातो हुने गरी ताली बजाऊ। छोड्नु ताली। खालि औँला टेक्ने, औँला टेक्ने है, खालि औँला टेक्ने, औँला टेक्ने, औँलाले टेक्ने है, औँला।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा
एक, दुई, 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 एक, दुई।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा।
अब पुरा कम्पनी पुरा पाइला देख्ने, पुरा पाइला देख्ने। पुरा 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 कम्पन, पुरा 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 कम्पन।
आऊ साथी हाँसौँ नाचौँ गरौँ।
टक्क उभ्यौँ, टक्क उभ्यौँ, टक्क उभ्यौँ, टक्क उभ्यौँ। मूर्तिबद्ध भएर जे जस्तो अवस्थामा टक्क उभ्यौँ। हेर्नुहोस् त, हामीले धेरै विश्व घुमेछौँ, स्वदेश घुम्यौँ। आज हामीले जर्नी टुवार्ड्स your self, आफ्नो शरीरभित्रको यात्रा गरौँ त। हेर्नुहोस् त, यो छोटो शक्ति सञ्चालनले हाम्रो शरीरमा के कस्तो प्रभाव परेछ त्यसलाई निहालौँ त। हेर्नुहोस् त, श्वासको गति बढेको छ, त्यसको या मुटुको ढुकढुकी पनि बढेको छ, त्यसको या शरीरमा चिसो भए पनि तातोपनको सुरुवात भइसकेको छ। कति हामीलाई त पसिना पनि आउन सुरु भइरहेछ। त्यो तातोपन र पसिनाको याद, शरीरको रोम रोम कोष कोष पुरा ऊर्जावान र आनन्दित भइसकेको छ। हेर्नुहोस् त, त्यसको याद, मन पुरा खाली भइसकेको छ। हेर्नुहोस् त, मन पुरा खाली भइसकेको छ। त्यो खालीपनको याद, हामीले हिजो के बिर्स्यौँ, के बिगाड्यौँ, के गरेनौँ, त्यो हामीलाई भूतको केही पनि फिक्री छैन। त्यसै गरी भोलि यो गर्नुपर्नेछ, यो गरौँला, यो गर्नुपर्छ, यो गर्छु भन्ने पनि भविष्यको पनि केही चिन्ता छैन। हामीहरू पुरा पुरा वर्तमानमा छौँ। यो वर्तमानको जिउनेलाई नै स्वर्गको जीवनी भन्छ। आज विश्वका धेरै जसो मानिसहरू यो वर्तमानमा जिउन नचाहेर र नजानेर धेरै धेरै दुःख कष्ट पीडाहरू भोगिराख्नु भएका छ। हामीहरू आफैले आफैलाई भाग्यमानी ठानौँ र धन्यवाद दिउँ। हामीले ढिलै भए पनि अलिअलि भए पनि वर्तमानमा जिउन जानिसकेको छौँ। त्यो वर्तमानमा जिउन जानेको कुराहरू आफ्नो घर परिवारमा लागू गरौँ, टोल समाजमा र पुरा राष्ट्र र पुरा विश्वमा सिकाएर लागू गरेर त्यसबाट सबैलाई लाभान्वित पारौँ। यही शुभभावका साथ दुई तिन पटक लामो र गहिरो श्वास, दुई तिन पटक लामो र गहिरो श्वास, बिस्तारै आँखा खोल्नुहोला। हरिओम। हेर्नुहोस् त, तपाईँको यहाँ आउनुभन्दा पहिला निद्रा लागेको थियो कि जिउ दुखेको थियो कि टाउको दुखेको के थियो, सब गायब भयो। तपाईँको शरीर पुरा ऊर्जा भयो, रोम रोम कोष कोष पुरा ऊर्जावान भएको छ है। अब यसमा सकिन्छ भने हामीले उभिएर गर्ने बेला म्याट युज नगर्नुहोस्। म बस्ने बेला म्याट भन्छु, किन हामीलाई अर्थिक एनर्जी चाहिन्छ। अझै पाए त भुइँमा हो, तर भुइँ छैन। अब हामी नमस्कार प्राणायाम गर्छौँ। नमस्कार प्राणायामले चाहिँ प्राणायामको राजा भन्छ। अरू थुप्रो प्राणायामहरू गर्नुहुन्छ, त यो प्राणायामको विशेषता के छ भने यसले चाहिँ हाम्रो मनलाई पनि शान्त गर्छ, शरीरलाई पनि स्वस्थ बनाउँछ र जुन हाम्रो लङ्समा बसेको सबै कार्बन डाइअक्साइड छ नि, सबै त्यसलाई निकाल्छ। चुरोट खाँदिनँ तर चुरोट खाने माध्यममा त्यो त हामी आइरहेछ धुवाँ, त फोहोरको धुवाँ सबै आइरहेछ, कार्बन डाइअक्साइड सबै हाम्रो फोक्सो भरेको छ। त्यसलाई हामीले सबैले त्यसलाई फाल्नुहोस्, हामीलाई चाहिँ खालि फाल्ने। र यसमा नमस्कार प्राणायाममा के छ भने नमस्ते गर्नुहोस् त सबैजना। नमस्ते गरेर त्यो रिसाउनुहोस् त एकचोटि, हजुरहरू रिसाउनुहोस् त, रिसाउनुहोस् त, गाली गर्नुहोस् त एकचोटि। सक्नुहुन्छ? यो के छ भने यो सबै हाम्रो पञ्चतत्त्व छ नि, यो हामीले ब्यालेन्स गरिरहेको छ सबै। त्यस कारण नमस्कार गरेर रिसाउन सकिँदैन, नेगेटिभ सोच्छ। त्यस कारण यो नमस्कार प्राणायाम त्यो सबै फाइभ एलिमेन्ट्सलाई हामी ब्यालेन्स गर्दैछौँ सबै। अनि हामीले चाहिँ सङ्गीत बजाउँछु। श्वास भर्ने, गोडालाई चाहिँ अलिक फैलाउनु होला है। अनि श्वास लिँदाखेरि पुरा यो गर्ने, हात सिधा यसरी पनि नगरे, यसरी पनि नगरे, सिधा सकिन्छ सिधा पुरा गर्छ यसरी ल्याउने। अनि छोड्दाखेरि चाहिँ गरी पुरा यसो, अनि यसले पनि यसमा यहाँ सकिन्छ हान्ने, अनि घोडालाई खुम्चाउने, अनि आँखा बन्द, मुख बन्द, नाकबाट मात्रै श्वास जति सकिन्छ त्यति गर्ने। तर खुसी हुँदा मुख यस्तो बिगारेर काम छैन, नगर्नुहोस् बरु चाहिँ त्यो चुलार बस्छ चाहिँ एकदम खुसीले। धेरै मुख बिगारेर गर्नुहोस् है, तपाईँ आफ्नो घरमा गरेको चाहिँ ऐनामा हेरेर गर्नुभयो हुन्छ, सबै नेगेटिभै सबै तपाईँ गर्नु त राम्रो काम गर्नुभयो, त्यो के छ तपाईँको? खानु त महँगो खानु, ब्लड प्रेसर छ, सबै खानु त बिगारिहाल्छ तपाईँलाई। गर्नु है। अब चाहिँ हामी मुद्रा सङ्गीत गर्छौँ, 3 चरणमा हुन्छ, अलिकति हामी फास्ट गर्नुपर्छ, पछि भन्दै हाल्छु। पुरा खुसी हुँदै आँखा बन्द, मुख बन्द, नाकबाट श्वास छोड्ने, खालि श्वास छोड्ने हो ध्यान है। सङ्गीतको तालमा गर्दै राम्रो। त्यो ढुक ढुक गर्दाखेरि छोड्ने है श्वास। खुसी हुँदै मुहार मुस्कान, घुँडा खुम्चाउनु होला है श्वास छोडाइ। खुसी हुँदै मुहारमा मुस्कान, आँखा बन्द, मुख बन्द, नाकबाट श्वास छोड्ने है। खुसी हुँदै मुहारमा मुस्कान, आँखा बन्द, मुख बन्द, नाकबाट श्वास छोड्ने। पुरा फोक्सोमा जमेर बसेको कार्बन डाइअक्साइड फाल्नु छ है त्यो भावका साथ। अनि पुरा खाली भएपछि अक्सिजन त आफै गइहाल्छ नि, अनि स्वस्थ हुन्छ हामी। खुसी हुँदै मुहारमा मुस्कान, आँखा बन्द, मुख बन्द, नाकको मात्रै मात्रै श्वास छोड्ने है। अलिकति बढाउनु छ, गति बढाउनु अलिकति, अब अघिभन्दा अलिकति बढाउने, अघिभन्दा गति बढाउनु होला, हात चलाउने गति बढाउनु होला, घुँडा पनि खुम्चाउनु पर्छ सँगसँगै। अलिकति हात चलाउने गति बढाउनु होला। खुसी हुँदै मुहारमा खुसी। अब अन्तिम 1 मिनट, अझै जोडले गति बढाउनुहोस्, अन्तिम 1 मिनट।
अब खुसी हुँदै आँखा बन्द, मुख बन्द, अनि रोकिँदाखेरि झट्ट नरोक्नु, बिस्तारै बिस्तारै रोक्ने है, झट्ट नरोक्ने है, बिस्तारै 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 रोक्ने है। टक्क बिउ टक्क बिउ, हेर्नुहोस् त मन पुरा खाली भएको छ। हेर्नुहोस् त, सोच्छु भने पनि सोच्न सकिँदैन, के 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 बुनेर राख्नुपर्छ कुरा सबै खाली भएको छ। हेर्नुहोस् त, यो नमस्कार प्राणायामको अर्को नाम चाहिँ नि मन धुने यो प्राणायाम पनि हुन्छ नि। तपाईँलाई मनमा कुरा खेलायो, मनले त सास्ती गर्यो, कसले के भनेछ, चट्ट उठेर 5 मिनट गर्नुहोस्, पुरा चुट्कीमै सबै मन खाली हुन्छ तपाईँको। हेर्नुहोस् त, यो पुरा यसलाई मन खाली हुन्छ। हेर्नुहोस् त, हाम्रो शरीरको कोष कोष रोम रोम पुरा ऊर्जावान आनन्दी भइसक्यो, मन पनि पुरा खाली भइसक्यो। हेर्नुहोस् त, अब के गर्ने त? खुसी चाहियो नि त हामीलाई त, होइन त? अब खालि मानवले गर्ने मात्रै एउटा यस्तो क्रिया छ, त्यसलाई हामी हास्य प्राणायाम भन्छौँ। हेर्नुहोस् है, मानवको के चाहिँ, मानव हुनुको एउटा चिनारी के हो भन्दाखेरि नि, मानव हो भने त्यो मान्छे हाँस्छ, हाँसेको जानेको हुनुपर्छ। यो मनुष्यले मात्रै हाँस्ने हो। त्यस कारण हामी हास्य प्राणायाम गर्छौँ। र म चाहिँ नि विज्ञानको विद्यार्थी भएकोले गर्दाखेरि हरेक क्रियालाई म तपाईँसँग साइन्ससँग जोडेर दिन्छु, म सबै बताउँछु तपाईँलाई मैले जानेको चिज चाहिँ है। त्यस कारण हाँस्ने भनेको नित्यान्त आफूले गर्ने, त्यसको आफूलाई फाइदा हो। र यसमा के छ भने हाँस्दाखेरि जो जो मित्रको चाहिँ यहाँ एउटा मात्रै लाइन आउँछ हाँस्दाखेरि, यहाँ आँखाको यो कुनामा हेर्नुहोस् है, त्यो हो भने that is your artificial laugh smile, त्यसले केही पनि फाइदा गर्दैन। यदि उहाँले मलाई यस्तो हाँसिरहनु छ, उहाँको एउटा लाइन आएको छ, मैले के बुझ्नुपर्छ भने उहाँले मलाई गिजाइराख्नु छ, मेरो लुगामा गिजाइरहनु भएको छ कि मेरो गेटअपमा गिजाइरहनु भएको छ, मलाई के सम्झेर गिजाइराख्नु भएको थियो, that is my artificial smile भन्ने कुरा बुझ्नुहोस् उहाँको चाहिँ नि। यदि भित्रबाट हाँसो हो भने त्यो व्यक्तिको तिनवटा लाइन आउँछ, तिनवटा लाइन आउँछ। मेरो त कति लाइनै लाइन छ यहाँ त, म त किन जहिले पनि हाँस्ने मान्छे हो सबै। त्यस कारण हजुरले पनि के गर्नु है, यो हाँस्ने यो लाइनको चेक गर्छु, मैले बताउँछ है। अर्को कुरा, हाँस्दाखेरि चाहिँ नाभि चल्नुपर्छ, नाभि चल्नुपर्छ। खालि हाँस्नु भयो भने तपाईँको काम छैन, किन यसले सबै हाम्रो ह्याप्पी हार्मोन्स रिलिज गर्नुपर्छ सबै। र नाभि जबसम्म चल्दैन हुँदैन। तब के छ भने हामीले आमाको गर्भमा हुँदाखेरि सबै हाम्रो मुख पनि जे भनेको यही थियो, हाम्रो सबै यहीँबाट हाम्रो सबै सबभन्दा मेन पार्ट हाम्रो नाभि हो कि। त्यस कारण हामीले एकदम नाभिमा, मैले अस्ति तपाईँलाई स्वर विज्ञानमा नाभिको र श्वासको बारेमा बताएको थिएँ, कुनै बेला अरू पनि बताउँला है। त्यस कारण हामीले गर्नु पऱ्यो। त्यस कारण हजुरले हाँस्नु पऱ्यो। अनि हाँस्दा पनि के छ भने अब यहाँ आएर सबै सिकेर गयो, हाँस्न मन लाग्छ, घरमा श्रीमतीलाई हाँस्ने मन छैन। श्रीमतीहरू हुनुहुन्छ यहाँ सबै हाँस्न जानुभयो, घरमा श्रीमानलाई हाँस्ने मन छैन, होइन? श्रीमान श्रीमती हो भने बच्चाहरूलाई हाँस्ने मन छैन, के गर्ने, काम त काम छैन, खतम बेकार सिकेको त। अनि यसलाई चाहिँ के छ, मौन पनि हाँस्न सकिन्छ, मौनमा शक्ति छ कि, मौनमा शक्ति छ। त्यस कारण सबभन्दा पहिला कोसिस के गर्छ, मौनमा हाँस्ने, किनभने हाम्रो कान दुईवटा छ, मुख एउटै छ। यसले भने के त, बोल कम्ती सुन धेरै त हो नि होइन खास त। त्यस कारण मौन हाँस्नुहोस्, मौन म सिकाउँछु तपाईँलाई, तर खालि नाभि चल्नुपर्छ। अनि हामी खित्का छोडेर हाँस्छौँ है पहिला चाहिँ, एकदम आनन्द छ। शान्त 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 शान्त। जसले हाँस्न जान्यो, शान्त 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 शान्त। के भनिन्छ भने नि, जसले हाँस्न जान्यो उनले।
बल्ल बाँच्न जानेको भयो, जसले हाँस्न जानेको के बाँचेको बाँचेकै छैन। त्यस कारण हाँस्ने भनेको एकदम ठुलो कुरा हो, यो आफ्नो हातको कुरा है। अब हेर्नुहोस्, हामीले पुरा खुसी नै खुसी पुरै छ। अब त्यो कहाँ गयो पीडा, सबै गयो पीडा सबै, हेर्नुहोस् है, खुसी भयो। अब हामी यो मणिपुर चक्र, यसलाई हामीले ऊर्जा जगाउनुपर्छ। यो मणिपुर चक्र भनेको जोस, जागर, साहसको हो। र तपाईँहरूलाई एउटा कुरा म बताउँछु एकदमै, म चाहिँ नि यो न्युरोलोजिस्ट एनएलपी कोच भन्छ, त्यसको पनि म कोच हो। के छ भन्दाखेरि आज धेरै मान्छेहरू असफल भएको छ जीवनमा, असफलता भएको छ, असफल धेरै भयो, चाहेर नचाहेर भएको छ नि त। असफलता हुने कारणको एउटा अरू कारक मात्रै एउटा ठुलो कारण डर पनि हो। मान्छे डरले पनि धेरै असफल भइरहेको छ तपाईँको, हेर्नुहोस् है, डरले। त्यस कारण यो डरलाई भगाउनलाई हामी मणिपुर चक्र हुकार प्राणायाम भन्छौँ, यहाँ पुरा चाहिँ गर्छौँ। त्यस कारण सबै हजुर बसौँ, अब म्याटमा बस्नुहोस्, अब चाहिँ अब म्याटमा बसौँ, पुरा जोस जागर पुरा हामी आँट सबै निकाल्छौँ। हेर्नुहोस्, एकछिन तपाईँलाई म देखाउँछु कतिको तपाईँलाई फरक पर्छ आफू, त्यो पनि सबै है त। पुरै हामी साइन्स, हाम्रो जति पनि जीवन विज्ञानको हामी चाहिँ ध्यान केन्द्र, उपचार केन्द्र के पनि राख्दैन, हामी सबै हाम्रो प्रयोगशाला भन्छ, सबै हामीलाई सबै प्रयोगशाला पुरै प्रयोग गरेर त्यसपछि रिपोर्ट रिजल्ट आउँछ हामी सबै यसमा चाहिँ। अब हजुरलाई के छ भन्दाखेरि सहज अवस्था ढाड गर्दा शिर सिधा राखौँ, दुवै हातलाई घुँडामाथि है। अनि यसको चाहिँ के छ भने हामीले यो नाभि चलाउनुपर्छ, नाभि चाहिँ चलाउने। अब खालि टाउको यसो यसो गरेर काम छैन है, त नाभि चाहिँ यसो, यो नाभि चाहिँ चलाउनुपर्छ यस्तोले पुरा। यसरी हामी who who गर्छौँ। एउटा तरिका चाहिँ यो हो, यसरी गर्ने, यो नाभि चलाउने who who गर्ने। अनि अर्को चाहिँ के छ, यसलाई चाहिँ यसरी नाभि चलाउने who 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 who. यो चाहिँ यो सिधा हो, यो पनि सिधा, यो एक्सिसमा पनि सिधा, यो एक्सिसमा पनि सिधा। यो टाउको चाहिँ यसरी who who गरेर यसरी हुँदैन, यो पनि सिधा हुनु पऱ्यो। यो एक्सिस दुइटै एक्सिस, एक्स र वाइ दुइटै सिधा हुनु एक्सिस चाहिँ है। गर्ने यसरी गरे पनि हुन्छ, नभए who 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 जुन हजुरलाई सजिलो लाग्छ, खालि मुखबाट चाहिँ who भन्ने प्रोनाउन्स गरेर निकाल्नु पऱ्यो, पुरा नाभिबाटै आउनु पऱ्यो। Who, अब यहाँ who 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 गरेर काम छैन तपाईँको, यहाँबाट who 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 गरेर चाहिँ हुँदैन, यो पुरै नाभिबाट who who पुरै नाभिबाट निकाल्छ तपाईँको। नभए त्यो किन गरेर who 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 गरेर त्यो पुरै तपाईँको who त तपाईँको who के काम गर्छ है त्यो चाहिँ। अनि गर्ने यसमा सबै हाम्रो ऊ चाहिँ नि सङ्गीतको तालमा गरौँ, एकदम तपाईँले मजाले हामी who who पुरा जोड who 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 who. टक्क उपयोग टक्क रोक्नु, टक्क रोक्नु, हेर्नुहोस् त, टक्क रोक्नु, हेर्नुहोस् त। अब यो हुकार प्राणायामले हाम्रो शरीरमा जोस जागर आँट आएको छैन, हामी चेक गरौँ त। मजाले हात मुठी कस्नुहोस् त, माथि ल्याएर कस्नुहोस्, हेर्नुहोस्, कस्नुहोस् त, मुठी कस्नुहोस् त, कतिको शक्ति आएको छ हेर्नुहोस् त। पुरा कस्नुहोस्, पुरा कस्नुहोस्, पुरा पुरा कस्नुहोस् त, के छ अझै कस्नुहोस् लाग्दैन, हेर्नुहोस् त, पुरा पुरा पुरा। छोटो तपाईँको 5 मिनटको हुकार प्राणायाम राख्नु तल राख्नु, हेर्नुहोस् त, पुरा जोस जागर आँट आएको छ। यो सबभन्दा खाँचो कसलाई चाहिँ हाम्रो बच्चाहरूलाई। अहिले म नेक्स्ट विकमा तपाईँलाई बताउँला त्यो बारेमा। हामी जति स्वस्थ छौँ नि, हाम्रो बच्चा त्यसको आधी पनि छैन, आधी पनि छैन, अझै अझै कम्ती नै होला है। र सबभन्दा उनीहरूले के छ भने सबै कक्षामा इन्टरनल सबै राम्रो गरेर जाँचको आएको म सक्दिनँ, म फेल हुन्छु, फेल हुन्छु, उसले छैन, हिम्मतै छैन उसलाई चाहिँ। सबै के इन्टरभ्यू दिनु पऱ्यो, के गर्नु जानु, सबै लुलुलु काम गरेको सबै गरेको हुन्छ सबै है। अब हामी तपाईँलाई पनि कहीँ जानु पऱ्यो, कहीँ इन्टरभ्यू दिनु पऱ्यो, के गर्नु पऱ्यो, हामीले पनि हुकार प्रणाम गर्न सक्छौँ, पुरै शक्ति आउँछ। खालि यो प्रयोग गर्न कहाँ निषेध छ भन्दाखेरि पुरा हुकार प्रणाम गरेर श्रीमानले श्रीमतीलाई कुट्न, श्रीमतीले श्रीमानलाई कुट्ला चाहिँ यो गर्न मिल्दैन यो चाहिँ तपाईँको। अनि पुरा गरेर फेरि बच्चालाई कुट्ला पनि काम गर्नु मिल्दैन। यो चाहिँ तपाईँ आफूलाई चाहिँ सबै चाहिँ पोजिटिभ काम सकारात्मक गर्नलाई एकदम राम्रो छ तपाईँको चाहिँ है। त्यही कारण हामी हेर्नुहोस्, अब सबै हामीले गरेर हेर्नुहोस् त, पुरा शरीर ऊर्जावान भइसकेको छ, मन खाली भइसकेको छ, खुसी पुरा आइसक्यो, सबै खुसी आइसक्यो। हेर्नुहोस् त, अब हामीले बारी सारी सबै गरेर ठिक पारी, अब त रोप्नु पऱ्यो केही त। अब के रोप्ने त? खुसी र आनन्द रोप्ने। हेर्नुहोस्, अब मजाले एउटा सङ्गीतमा झुमेर हामी सङ्कीर्तन गर्छौँ, त्यसपछि हामी ध्यानमा जान्छौँ। उठौँ, मजाले उठौँ, पुरा हामी एउटा सङ्गीतमा सङ्कीर्तन गर्छौँ। अनि हामी खुसी हुँदै
हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, ओ एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
पुरा मुस्कान सहितै नाच्दै हुनुहुन्छ अनि मुस्कान गर्ने केही काम छैन।
जीवन ज्ञान ऊर्जा ध्यान शरीर हल्का हल्का, स्वस्थ तनमा शुद्ध मन बालापनको झल्का।
जीवन ज्ञान ऊर्जा ध्यान शरीर हल्का हल्का, स्वस्थ तनमा शुद्ध मन बालपनको झल्का।
मिठा मिठा पलहरू सचौँ सचौँ भो, मिठा मिठा पलहरू सचौँ सचौँ भो, एउटा अर्को नयाँ जीवन बचाउँ बचाउँ भो, मलाई बचाउँ बचाउँ भो, एउटा अर्को नयाँ जीवन बचाउँ बचाउँ भो, मलाई बचाउँ बचाउँ भो।
हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, ओ एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो। मन चिन्नु मन बुझ्नु मनलाई जान्नु ज्ञान, मनको खुसी प्रकट गर्ने विधि रहेछ ध्यान।
ध्यानबाटै मनको पीडा छाटौँ छाटौँ भो, ध्यानबाटै मनको पीडा छाटौँ छाटौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, ओ एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
अति सुन्दर, अति सुन्दर। हजुर बस्नु। अब हामी अत्यन्तै महत्त्वपूर्ण क्षणमा आएको छौँ। हामी अब ध्यानको क्षणमा सबैजना बसौँ। आफूलाई सहज हुने आसन चयन गर्नुहोला र न्यानो लुगा लाउनु पर्छ भने पनि लाउनु होला। हजुरहरूलाई आफूलाई सहज हुने शवासन, सुखासन, पद्मासन, वज्रासन जेमा सजिलो हुन्छ गरौँ र न्यानो लुगा लाउनु पर्छ भने ल्याउनु होला। पुरा हामी अत्यन्तै महत्त्वपूर्ण क्षणमा आएको छ। अब खुसी एकदम हेर्नुहोस् त, पुरा हाँसु हाँसु नाचु नाचु लगाएको हेर्नुहोस् त। पुरा आफूलाई सहज हुने आसन चयन गर्नुहोला। जो जो मित्रलाई शवासनमा जानुपर्नेछ, शवासन जान चाहनुहुन्छ उहाँहरू उत्तानो परेर लेट्नुहोला र दुवै हातलाई कम्मरबाट 6 इन्चीको दूरीमा राख्नुहोला र हत्केलालाई आकाशतर्फ फर्काएर राख्नुहोला। जो जो मित्रहरू सुखासनमा जान चाहनुहुन्छ उहाँहरूले सहज अवस्थामा ढाड गर्दन शिरलाई सिधा राखेर बसौँ। ढाड गर्दन शिरलाई सिधा राखेर बसौँ। दुवै हातको चोरी औँला र बुढी औँलाको टुप्पोलाई ज्ञान मुद्रामा जोडेर घुँडामाथि राखौँ र हत्केलालाई आकाशतर्फ फर्काउँ। सबै मित्रहरूले बिस्तारै दुवै आँखालाई बन्द गरौँ। दुवै आँखालाई बिस्तारै बन्द गरौँ र सङ्कल्प गरौँ कि अबको 10 मिनट म मेरो शरीरलाई रतिभर पनि हलाउँदिनँ, रतिभर पनि चलाउँदिनँ। मेरो शरीर एकदमै आज्ञाकारी छ। मैले जे भन्छु त्यही मान्छ, जे नगर भन्छु त्यो गर्दै गर्दैन, एकदमै आज्ञाकारी छ। कल्पना गरौँ कि हामी उपत्यकाको अग्लो ठाउँमा अवस्थित कुनै रमणीय मन्दिर परिसरमा हामी ध्यान गर्न बसेका छौँ। कल्पना गरौँ। दुई तीन पटक लामो र गहिरो श्वास। आफ्नो ध्यानलाई पुरा श्वासमा केन्द्रित गर्नुहोला। आफ्नो ध्यानलाई पुरा श्वासमा केन्द्रित गरौँ। आउँदै गरेको श्वासको याद, जाँदै गरेको श्वासको याद, आउँदै गरेको श्वासले यस ब्रह्माण्डमा भएका पुरा सबै सौर्य ऊर्जा, चुम्बकीय ऊर्जा र ब्रह्माण्डीय ऊर्जा, तिनै ऊर्जाहरूलाई श्वासभित्र समावेश गर्दै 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 हाम्रो शरीरमा प्रवेश गरिरहेको अनुभूति र कल्पना गरौँ। बिस्तारै बिस्तारै सबै ऊर्जा भरिएको श्वास हाम्रो शरीरमा प्रवेश गरिरहेको छ। त्यो पुरा ऊर्जाले भरेको श्वासले हाम्रो शरीरमा भएका सम्पूर्ण विकारहरू, शारीरिक विकार, मानसिक विकार र भावनात्मक विकार सबैलाई निको पार्दै पार्दै गइरहेको छ, निर्मूल पार्दै पार्दै गइरहेको छ। पुरा अनुभूति र कल्पना गरौँ। जाँदै गरेको श्वासले हाम्रो शरीरबाट बाहिर जाँदा हामीलाई स्वस्थता, खुसी र आनन्द दिएर गएको छ। कल्पना गरौँ र अनुभूति गरौँ। यो बन्द आँखाले जे देख्छ त्यसमा ध्यानलाई पुरा केन्द्रीकृत गर्नुहोस्। बन्द आँखाले जे देखिन्छ, कालो देखिन्छ भने कालोमा ध्यानलाई केन्द्रित गर्नुहोला। बन्द आँखाले पुरा प्रेसर नदिएर है, बन्द आँखाले पुरा कालो देखिन्छ भने कालोलाई केन्द्रित गर्नुहोस्। रातो, पहेँलो, निलो जे देखिन्छ आफ्नो ध्यानलाई त्यसैमा केन्द्रित गर्नुहोस्। हुनसक्छ पहिले पहिले यो एन्टिना भएको टिभीमा एन्टिना नहुँदाखेरि झिरझिर झिरझिर आउँछ नि, त्यस्तो झिरझिर पनि आउन सक्छ बन्द आँखाले गर्दाखेरि हेर्दाखेरि। जे देखिन्छ त्यसैमा ध्यान केन्द्रित गर्नुहोला। कतिलाई आफ्नो घर याद आउन सक्छ, घर देखिन सक्छ। कतिलाई आफ्नो विदेश घुमेको ठाउँ याद गर्न सकिन्छ। जे देखिन्छ त्यसैमा आफ्नो ध्यानलाई केन्द्रित गर्नुहोला। हेर्नुहोस् त, पुरा हाम्रो ऊर्जाले यो ठाउँ, ध्यानस्थ ठाउँ अत्यन्तै मनमोहक भएको अनुभूति भइरहेछ हामीलाई। पुरा वातावरणमा चलेको शीतल हावाले पुरा हाम्रो शिरदेखि पुरा शीतल शीतल भएर शीतलताको अनुभूति गरेछ। हेर्नुहोस् त, हजुरलाई पनि पुरा टाउकोमा शीतलताको अनुभव, शीतल हावा सर बगेको जस्तो अनुभव भएको हुनसक्छ। त्यो बिस्तारै शीतलता सबै आफ्नो शरीरको सबै अङ्ग अङ्ग, कोष कोष, रोम रोममा प्रवेश गरेको अनुभूति हुनसक्छ। हेर्नुहोस् त, पुरा शरीर शीतल भइसकेको छ, पुरा शरीर ऊर्जावान भइसकेको छ। हेर्नुहोस् त, कोष कोष, रोम रोम पुरा ऊर्जावान हुँदै हुँदै गइरहेछ। शरीर हलुका हुँदै गएको छ। मानौँ हाम्रो शरीर त कागजको फुल जस्तै हलुका भइसकेको छ। अब हजुरहरू सबै श्वास भर्दाखेरि म चाहिँ नि उच्चारण गर्छु, हजुरहरू मनै मन श्वास भर्दाखेरि म मनै मन है, मनै मन गर्नु होला। म चाहिँ उच्चारण गर्छु, हजुर मनै मन गर्नुहोस्। अनि श्वास छोड्दाखेरि पुरा नाभिबाट श्वास लिने, नाभिसम्म छोड्ने है। श्वास जति लामो र गहिरो श्वास त्यति लामो आयु, जति छोटो र सानो श्वास त्यति छोटो आयु र रोगको खानी। त्यसकारण श्वास भर्दाखेरि पनि नाभिबाटै लिने र छोड्दाखेरि नाभिबाटै। श्वास भरौँ। म अब श्वास छोड्दाखेरि म खुसी छु भन्दै छोड्नु होला। म खुसी थिएँ होइन, म खुसी हुन्छु होइन, म अहिले नै खुसी छु, अहिले नै खुसी छु। र सकिन्छ भने अझै बन्द आँखाले आफू खुसी हुनुभएको क्षणलाई पनि आँखाले भिजुलाइज गर्नु सक्नुहुन्छ। खेल्दाखेरि खुसी लाग्छ कि, खाँदाखेरि खुसी लाग्छ कि, के गर्दाखेरि खुसी लाग्छ, त्यो बन्द आँखाले पनि भिजुलाइज गर्न सक्नुहुन्छ है। सुरु गरौँ। म खुसी छु। म स्वस्थ छु। स्वस्थ थिएँ होइन, स्वस्थ हुन्छु होइन, अहिले स्वस्थ छु म, अहिलेको क्षणमा, right now I am healthy, एकदम म स्वस्थ छु भन्ने आफूले भावसहित र सकिन्छ भने बन्द आँखाले आफू हेल्दी भएको क्षणलाई पनि पुरा भिजुलाइज र पिक्चराइज गर्नु होला। बन्द आँखाले पनि आफूले स्वस्थ हुँदाखेरि के कति गति गति गर्नुहुन्छ सबै बन्द आँखाले त्यसलाई भिजुलाइज गर्न सक्नुहुन्छ है। सुरु गरौँ। म स्वस्थ छु। म स्वस्थ छु। म स्वस्थ छु। म शान्त छु। म शान्त थिएँ होइन, शान्त हुन्छु र होला होइन, म अहिले शान्त छु। अहिलेको मोमेन्टमा, moment right now I am very calm and peace. सुरु गरौँ। म शान्त छु। म शान्त छु। म शान्त छु। शरीरको कोष कोष रोम रोम पुरा ऊर्जावान र आनन्दित भइसकेको छ। यो आनन्दलाई अझै बढ्न दिनुहोस्। आनन्द, आनन्द। शरीर पुरा रिल्याक्स भइसकेको छ। Relax, relax, relax. शरीर पुरा शान्त भइसकेको छ। यो शान्तिलाई अझै बढ्न दिनुहोस्। शान्त, शान्त, शान्त। यो आनन्द र शान्तको माहौलमा केही बेर डुबुल्की मार्दै मार्दै हामी पनि ध्यानस्थ हुन्छौँ। हरि ओम तत्सत्।
बुझ्नेलाई अर्थ हुँ म, नबुझ्नेलाई व्यर्थ हुँ म। बुझ्नेलाई अर्थ हुँ म, नबुझ्नेलाई व्यर्थ हुँ म। सृष्टि चक्र अनेकतामा एकताको सूत्र हुँ म। सृष्टि चक्र अनेकतामा एकताको सूत्र हुँ म। कहीँ कतै खोजिएको भेटिएको हुँ म, आफूभित्र कहीँ कतै देखिएको हुँ म। कहीँ कतै खोजिएको भेटिएको हुँ म, आफूभित्र कहीँ कतै देखिएको हुँ म। दृश्य द्रष्टा मन विचार बुद्धिभन्दा पर, दृश्य द्रष्टा मन विचार बुद्धिभन्दा पर। सतचित्त आनन्दमा भरिएको छु म, बुझ्नेलाई अर्थ हुँ म, नबुझ्नेलाई व्यर्थ हुँ म।
दुई तीन पटक लामो र गहिरो श्वास, दुई तीन पटक लामो र गहिरो श्वास। दुवै हात गोडाका औँला चलाउनु होला, दुवै हात गोडाका चलाउनु होला।
सृष्टि चक्र अनेकतामा एकताको सूत्र हुँ म।
जो जो मित्र शवासन हुनुहुन्छ दाहिनो पल्टो फेरेर सुखासनमा बायाँ हातको सहयोगले उठेर बस्नुहोला। आँखा भने बन्द नै रहोस्, आँखा भने बन्द नै रहोस्। केही समय हामी सङ्गीत श्रवण गर्छौँ र पुरा सङ्गीतको भावमा डुबौँ है। केही समय सङ्गीतको भावमा डुबौँ।
आफूप्रति सजग भए ध्यान बन्दछु म, ध्यानप्रति सजग भए बोध बन्दछु म। आफूप्रति सजग भए ध्यान बन्दछु म, ध्यानप्रति सजग भए बोध बन्दछु म। साक्षी चेतन आत्मा गुफा अन्तर जगतभित्र, साक्षी चेतन आत्मा गुफा अन्तर जगतभित्र। कम्प होइन अकम्पमा खोज कहाँ छु म, बुझ्नेलाई अर्थ हुँ म, नबुझ्नेलाई व्यर्थ हुँ म।
सृष्टि चक्र अनेकतामा एकताको सूत्र हुँ म। सत्यनिष्ठ समर्पणमा खोज कहाँ छु म, भक्तिभावको सुगन्धलाई शोध कहाँ छु म। सत्यनिष्ठ समर्पणमा खोज कहाँ छु म, भक्तिभावको सुगन्धलाई शोध कहाँ छु म। सम्प्रदाय जात धर्म लिङ्ग भन्दा पर, सम्प्रदाय जात धर्म लिङ्ग भन्दा पर, प्रेमपूर्ण हृदयले पोसिएको छु म। बुझ्नेलाई अर्थ हुँ म, नबुझ्नेलाई व्यर्थ हुँ म।
दुई तीन पटक लामो र गहिरो श्वास, दुई तीन पटक लामो र गहिरो श्वास, लामो र गहिरो श्वास। र हामी अब प्रणव ध्वनि ओमकारको तीन पटक उच्चारण गर्छौँ। पुरा पुरा श्वास भरौँ र गर्दाखेरि हामीले अ उ रम गर्छौँ। पुरा पुरा श्वास भरौँ। दुवै हातलाई हृदय अगाडि नमस्कार मुद्रामा जोडेर राखौँ र अलिकति शिर झुकाउँदै प्रेम भक्तिभावको साथ गुरु वन्दना हामी गुरुदेवलाई अनुसरण गर्छौँ।
ओङ्कारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव। ओङ्काराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। सर्वे भवन्तु सुखिनः। सर्वे भवन्तु सुखिनः। सर्वे सन्तु निरामयाः।
दुःखभाग् भवेत्।
यो ऊर्जा ध्यानबाट आएको ऊर्जालाई दुवै हातको हत्केलालाई पुरा घर्षण गरौँ र ताप उत्पन्न गरौँ, पुरा ताप उत्पन्न गरौँ र उत्पन्न भएको तापलाई दुवै आँखामा गएर सेकौँ, दुवै आँखालाई गएर सेकौँ र बिस्तारै बिस्तारै दुवै हातको यो कर्मयोगी हत्केलालाई मुसुक्क मुस्काउँदै हेर्दै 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 आँखा खोल्नु होला। हरिओम। सबैजना सुखी रहन्, स्वस्थ रहन्, समृद्ध रहन्, सबैले चिताएको कुरा पुरा होस्। यही शुभ भावको साथ आजको योग साधना कार्यक्रम सकिसकेको छ। हजुर सम्पूर्ण प्रेमल मित्रहरूले आफ्नो अमूल्य 1.5 घन्टाको समय ऊर्जा मलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद र हरिओमको नमन टक्राउँदैछु। हरिओम। र मैले एउटा कुरा चाहिँ के भन्न चाहेँ भन्दाखेरि हजुरलाई यो सङ्गीत जुन छ, हाम्रो गुरुदेव के भन्नुहुन्छ भन्दाखेरि हामी कसैलाई पनि आफैलाई नचिनिकन मर्ने अधिकार छैन। अहिलेसम्म हजुरले म भनेर भन्नुहुन्न, मेरो भन्नुहुन्छ, मलाई भन्नुहुन्छ, म चिन्नुभएको छैन होला धेरैले। त्यस कारण जीवन विज्ञानमा बोध र लय विज्ञान भन्ने कार्यक्रम हुन्छ। बोध भनेको मैले आफूलाई चिन्ने बोध भन्ने त्यो बोधको काम हुन्छ र लय विज्ञान भनेको हाम्रो चाहिँ प्रकृतिलाई चिन्ने सबै कार्यक्रम छ। त्यसले गुरुदेवको चाहिँ हामी तपाईँलाई कहिले पनि मर्ने छैन। र दुईवटा कुरा चाहिँ जीवन विज्ञानमा के छ भने सबैजना हाम्रो चाहिँ नि प्रशासन हिसाबले पनि 60 वर्ष 58 वर्ष चाहिँ नि रिटायर भयो, बुढो भयो भन्छ नि। त्यसले हाम्रो गुरुदेव के भन्नुहुन्छ भन्दाखेरि तपाईँ त्यो दिन बुढो हुनुभयो, त्यो दिन रिटायर हुनुभयो, जुन दिन तपाईँलाई चारजना मान्छेले काँधमा बोकेर लग्छ नि ठाउँमा, त्यो दिन मात्रै तपाईँ बुढो हुनुभयो। नभए राइट now एक दिन अगाडि चाहिँ you're young and active, त्यस कारण बुढो तपाईँ हुनुहुन्न है। त्यस कारण यही सब चिज गरौँ। अनि फेरि अर्को शुक्रबार चाहिँ तपाईँलाई म सायद शुक्रबारै आउँछु होला, शनिबार मेरो फेरि ट्रेनिङ हुन्छ। त्यति बेला चाहिँ तपाईँलाई how to be a doctor yourself, how to be a doctor yourself, तपाईँ ओन कसरी डक्टर बन्नु त्यो बारेमा तपाईँले एकदम, हुन त म इन्जिनियर हुँ तर तपाईँलाई म बताउँछु किन म मोटिभेसनल स्पिकर म चाहिँ नि सबै म न्युरोलोजी साइन्स पनि हेर्छु कि, त्यस कारण तपाईँलाई बताउँछु। सकभर भयो भने मिल्यो भने शुक्रबार आउँछु। हस्।